हजुरहरूले जुन अहिले ढोग गर्ने बेलामा हाम्रो यो बुद्धिस्ट धर्मानुसारले चाहिँ ढोग गर्दाखेरि चाहिँ अलिकति सर्वप्रथम ढोग भएको हुनाले गर्दाखेरि ढोग चाहिँ जान्नु अति जरुरी छ र त्यसको बारेमा म हजुरहरूलाई थोरै जानकारी दिन गइरहेको छु। ढोग गर्दाखेरि सर्वप्रथम हजुरहरूले यो जुन 10 औँलालाई जुन हाम्रो यो कमलको फुल हुन्छ नि, कमलको फुल चाहिँ सबैभन्दा पहिला फुल्न लाग्दाखेरि चाहिँ यस्तो प्रकारको निस्किन्छ भनेर चाहिँ भन्नुभएको छ। यस्तो प्रकारको यो चाहिँ भित्र जुन हातकेलाको भित्र यो जुन यसरी हामीले नमस्ते गरेको जस्तो गरे पनि यसलाई उचित मान्दैन र यसलाई चाहिँ हल्का कमलको फुल फुल्न लागेको जस्तो बनाउनु पर्छ अरे हातको आकार चाहिँ। र बस्ने बेलामा शरीरलाई सिधा राखेर खुट्टाहरू दुईटा छप्पा राखेर चाहिँ एकदम रेस्पेक्टको साथ जुन हामीले जसलाई ढोग्न गइरहेको छौँ उहाँ चाहिँ प्रत्यक्ष हाम्रो अगाडि हुनुहुन्छ भनेर मनबाट एउटा विश्वासको साथ विश्वास लिएर चाहिँ सर्वप्रथम हामीले हातलाई चाहिँ यहाँ सबैभन्दा यो जुन शिरको चिउर भन्छ यहाँ चाहिँ राख्नुपर्छ भनेर भन्नुभएको छ। यहाँ राखिसकेपछि सर्वप्रथम यहाँ राख्ने र दोस्रो पल्टमा चाहिँ चिउर डिम्बर भन्दाखेरि यहाँ घाँटीमा राख्नुपर्छ भन्नुभएको छ। त्यसपछि चाहिँ तेस्रोमा चाहिँ निङ्गर भन्दाखेरि यहाँ छातीमा, ठ्याक्क यहाँ छातीमा राख्नुपर्छ भनेर भन्नुभएको छ। त्यो हुनाले गर्दाखेरि यसरी राख्दाखेरि चाहिँ हामीले सर्वप्रथम यहाँ राख्दाखेरि जति पनि हामीले जानी नजानी शरीरले गरेको पापहरू छ सबै निवारण होस्, सबै शुद्ध भएर गओस् भन्ने सम्झिनुपर्छ अरे। र यहाँ घाँटीमा राख्दाखेरि हामीले जति पनि यो मुखबाट बोलेको अपशब्दहरू, नराम्रो शब्दहरू चाहिँ जानी नजानी बोलेको छ भने सबै शुद्ध भएर, सबै चाहिँ नष्ट भएर गओस्, सबै कट भएर गओस् भन्ने सम्झिनुपर्छ। जब यहाँ छातीमा राख्दाखेरि चाहिँ यो मुखले बोल्ने र यो जुन शरीरले गर्ने पापहरू सबै यो मनले सोच्ने भएको हुनाले गर्दाखेरि सबैभन्दा ठुलो मन हो। यो मनलाई चाहिँ हामीले सुधार्न सकोस्, मनबाट चाहिँ हुने नहुने नराम्रो चिजहरू उत्पन्न नहोस्, यो मनलाई चाहिँ कन्ट्रोल गर्ने शक्ति र आशीर्वादहरू प्रदान गरिदिनुहोस् भनेर चाहिँ जुन हामीले ढोग्न गइरहेको भगवान्प्रति चाहिँ अथवा गुरुप्रति चाहिँ त्यस्तो खालको प्रार्थनाको भावना चाहिँ हामीले गर्नु अति जरुरी छ भनेर चाहिँ उल्लेख गरेको हुनाले गर्दाखेरि यो सबै बुद्ध वचन भएको हुनाले गर्दाखेरि पनि हामी कसैले यसलाई चाहिँ बनाएर भनेको नभइकन यो बुद्ध वचन भएको हुनाले गर्दाखेरि हजुरहरूले यसरी चाहिँ ढोग्नुपर्छ भनेर भन्नुभएको छ। र अन्तमा चाहिँ यो 10 औँलालाई हामीले यसरी फाटेर गऱ्यो भने चाहिँ पछि जुनी चाहिँ के गरेर हाम्रो मृत्यु पश्चात चाहिँ हामी जनावरहरूको जुनी लिने सम्भावना र यसरी टेक्दाखेरि पनि गाईबस्तुको जनावर लिने सम्भावना बढी हुने भएको हुनाले गर्दाखेरि यो हातलाई पनि एकदम राम्रोसँग जुन त्यो पानीमा बस्ने बगुलाको औँला हातकेलाहरू यहाँ बिचमा खाली हुँदैन नि, त्यो जस्तै गरेर हामीले यो हातलाई पनि खाली नबनाइकन चाहिँ शरीरमा यसरी टेकेर र निधारले चाहिँ भुइँमा छुनुपर्छ भनेर चाहिँ घुँडा दुईवटा टेकेर निधारले चाहिँ भुइँमा छुनुपर्छ भनेर चाहिँ उल्लेख गरिएको छ। र यसरी गर्दाखेरि चाहिँ एउटा ढोग चाहिँ सम्पूर्ण हुन्छ र यसै गरेर यो ढोगलाई चाहिँ 3 चोटिसम्म गर्न सकिन्छ र अरू पूजाहरूमा चाहिँ निरन्तर गर्नुपर्ने हुन्छ। कुनै पूजामा त्यो चाहिँ गुरुहरूद्वारा कस्तो आदेश हुनुहुन्छ त्यो हिसाबले गर्नुपर्ने हुन्छ। र आजको पूजामा पनि भरि नरक भनेर आउँछ, त्यतिखेर चाहिँ निरन्तर चाहिँ अनगन्ती चाहिँ ढोग गर्नुपर्ने हुन्छ र त्यस्तो त्यस्तो प्रकारले ढोग गर्नुपर्ने हुन्छ। अनि हजुरहरूले चाहिँ यो कुराहरू चाहिँ जानु अति जरुरी भएको हुनाले गर्दाखेरि एकदम छोटो जानकारी मात्रै हजुरहरूलाई दिएको हो। र अहिले चाहिँ समयको ख्याल राख्दै अब हामी जुन पूजालाई चाहिँ सुरु गर्न गइरहेको छु, अघि मैले हजुरहरूलाई भनेको जस्तै गरेर आफ्नो मन शरीरलाई चाहिँ हल्का एकदम आनन्दको साथ एउटा स्वर्गमा बसिरहेको छ, एउटा यो स्वर्ग भूमिमा बसिरहेको छ। लामा गुरुहरू चाहिँ सबै देवी देवताहरूको रूप हो। यो मूर्तिहरू चाहिँ कुनै मूर्ति नभएर सक्षम भगवान नै हुनुहुन्छ भनेर विश्वासको साथ बस्नुहोला है त।